Hello everyone, good morning, namaste and welcome back to in my new vlog. यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्गल सर युट्युब च्यानल र यतिखेर यहाँ समक्ष उपस्थित भइसकेको छु म यहाँहरूकै साथी जङ्गल सर। अनि सो साथीहरू, आज चाहिँ म कहाँ छु भन्दाखेरि जुन यहाँहरूले देखिरहनु भएको छ नि मेरो ब्याकग्राउन्ड सिन है, आजको यहाँले चाहिँ यस मेरो भ्लगको कन्टेन्ट के सम्बन्धी छ भन्दाखेरि यहाँहरूले थम्बनेलबाटै गेस गरिसक्नु भएको छ होइन, आजको मेरो जुन एउटा भ्लगको कन्टेन्ट। अनि सो साथीहरू, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै यहाँले योभन्दा अगाडिको मेरो भ्लग चाहिँ हेरिसक्नु भएको छ भने यहाँले यो प्लेसको होइन, यो ठाउँको लोकेसनको चाहिँ यहाँले लोकेसन गेस गरिसक्नुभयो। आज चाहिँ मैले साथीहरू यो डाइरेक्ट अगाडि चाहिँ मैले यो लोकेसनको नाम किनभने एनाउन्स गरिनँ है साथीहरू। अनि हुन त योभन्दा अगाडिको भ्लगमा म धेरैचोटि आएको छु अनि सो मैले टिकटक पनि धेरै बनाएको छु नि त साथीहरू यो लोकेसनको। अनि मैले चाहिँ ठ्याक्कै अहिले सबैभन्दा यो म डिलमा छु, एकदम यो डिलमा छु है, सबैभन्दा शिरमा यो डाँडामा छु नि त। अनि डाँडाबाट मैले यता ठ्याक्कै पछाडिको ब्याकग्राउन्ड सिनलाई लिएको छु। यहाँ तल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एकदम धेरै होइन स्विमिङ गरिरहेको पाइन्छ। अनि अहिले चाहिँ एकदम के भन्छ नि, अब यो समर सिजनको समयमा आउँदाखेरि होइन, अहिले ठ्याक्कै एकदम यो सिजन चाहिँ के हुन्छ भने ज्यादा अरू सिजनहरूभन्दा धेरै गर्मी होइन, धेरै तातो अनि धेरै गर्मी हुने भएकोले गर्दाखेरि चाहिँ यो लोकेसन चाहिँ एकदम अहिले के हुन्छ भने एउटा शीतलता, शीतल के भन्छ, शीतल लिनका लागि अनि जस्तै गर्मीलाई चाहिँ होइन, गर्मीबाट अलिक फ्रेस हुनका लागि चाहिँ सबै मान्छेहरू चाहिँ कता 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 कताबाट आउँदो रहेछ क्या साथीहरू यो लोकेसनमा। अनि यहाँहरूले मेरो ब्याकग्राउन्ड सिनमा पनि देख्न सक्नुहुन्छ, सायद उहाँहरू चाहिँ फ्यामिली जस्तै लाग्यो, फ्यामिलीहरू आएर त्यहाँ गर्दै हुनुहुन्छ। अनि सो साथीहरू, यहाँहरू यति है लामो छ क्या, यो एकदम लामो छ यो पोखरी। हुन त यो के अरे एउटा खोला नै थियो नि त, यो खोलालाई नै एउटा त्यहाँ के छ जुन एउटा बाँधेर के भन्छ हौ, त्यो बाँधेर थुनेर चाहिँ बनाएको एउटा पोखरी छ होइन, यो एकदम लामो छ साथीहरू। अनि अझ यो ब्याकग्राउन्ड सिन हेर्नुहोस् त, यो अगाडिको यो पछाडि यहाँ त एकदम धेरै यसको के भन्छ साथीहरू, यो चाहिँ कहाँबाट स्टार्ट भएको छ भन्दाखेरि साथीहरू ठ्याक्कै म त स्कुल जाँदाखेरि त्यो एउटा सुक्खा होली भन्छ नि, सुक्खा होली अनि रातो होली होइन, त्यो सबैबाट मिक्स भएर आएको। अनि जुन हाम्रो मेरै घरको छेउको होली छ नि, हो त्यो होलीको मुहानबाट जुन त्यहाँबाट जोडिएर आएको खोला हो, यो चाहिँ तिन चारवटा मिक्स भएर आएको छ। अनि साथीहरू यहाँ चाहिँ एउटै मात्र छ नि त, यो एकदम धेरै लामो छ। अनि मेन पोइन्ट यो चाहिँ एउटा नर्सरी हो, नर्सरीको बिचमा छ यो लोकेसन चाहिँ पोखरी होइन। अनि ठ्याक्कै त्यहाँ एउटा कुटी जस्तो छ हो, त्यहाँ कुटी त्यो चाहिँ पहिला पहिला साथीहरू कस्तो थियो भने नि, जब म 4-5 कक्षामा पढ्दाखेरि मेबी कति हुन्छ नि 2058 57 57 58 को कुरा हो। त्यतिखेर प्राय चाहिँ म चाहिँ होइन, म लगायत मेरा दाईहरू अथवा गाउँको सबै होइन मान्छेहरू चाहिँ यो नर्सरीमा आएर चाहिँ वस्तुहरू चराउन ल्याउँथ्यौँ क्या साथीहरू। त्यतिखेर त हाम्रो थुप्रै थियो, भैँसीहरू थुप्रै थियो हाम्रो, सिओडब्लु काउ काउ भने मेरा बाउ होइन, त्यतिखेर हाम्रो बाबाले धेरै पाल्नु भएको थियो भैँसीहरू, एकदम धेरै थियो क्या त्यतिखेर चाहिँ फेरि साथीहरू। अब अनि गोठाला आउनुपर्ने, अनि बिहानै आउनु पर्थ्यो, बिहानै आएर राँगा भैँसी मात्र हुन्थ्यो, राँगा भैँसीहरू यताउति छोड्यो अनि यताउति अनि खाना पनि ल्याइदिनु हुन्थ्यो, अनि खायो अनि फेरि हेऱ्यो। अनि साथीहरू चाहिने चाहिँ जिन्दगानीमा त्यो कुटी छ, हो त्यो कुटीमा एकदम धेरै खेल्थ्यौँ। हो त्यो कुटी त साथीहरू अहिले त पछाडि मात्र बनेको हो क्या त्यो कुटी जुन छ नि त्यो, हो त्यो कुटी चाहिँ पछाडि मात्र बनेको। पहिला चाहिँ त्यहाँ एउटा रुख थियो ठुलो, अनि त्यही रुखमा चाहिँ के अरे पहिला त हामी के भन्छौँ भने ऋषिहरू होइन, ऋषिहरू अनि अर्को के साधु भन्छौँ क्या हो, साधुहरू आउँथ्यो। अनि साधुहरू आएर चाहिँ त्यहाँ पूजा गर्ने गर्थे क्या साथीहरू, सधैँ आएर पूजा गर्ने गर्थ्यो। अनि हामी त्यही डिलमा कति खेल्थ्यौँ। अनि के अरे यहाँ माथितिर देख्न सक्नुहुन्छ हो, त्यता माथि हामीले चाहिँ कतिपय साथीहरू भेला भएर त्यो के अरे यही खोलाबाट होइन, यही त्यो कुटीको पल्लोपट्टि एउटा फेरि छ क्या त्यहाँ छुट्टेको खोल्सी लामै, अनि हो त्यताबाट हामीले ढुङ्गा गिटीहरू त्यो मसिनो गिटीहरू भेलाएर के भन्छ हौ त्यो गोटी जट्टी कि गोटी भनेर यति यति खेल्थ्यौँ।
अनि झन् चाइनिज जिन्दगानीमा साथीहरू पिट्टु लडाइँ, डन्डी बियो, कन्डो पिटाइ, के के गेम थुप्रै खेल्थ्यौँ साथीहरू त्यतिखेरको बाल के अरे पहिला त्यतिखेर त। अनि गोठालो मात्रै आउन कहाँ त्यतिखेर त स्कुल जान पनि मन नहुने पो त चाइनिज जिन्दगानीमा साथीहरू त्यतिखेरको समयमा त। अनि अहिले त धेरै पछाडि त अब के अरे वस्तुपालन पनि कम हुँदै गयो, अनि गोठाला पनि आउन छोड्यो साथीहरू। अनि गोठाला आउन छोडे सँगसँगै अब के अरे आफ्नो स्टडीलाई पनि त होइन, स्टडीलाई पनि त अलिक फोकस दिनुपर्छ है भन्ने कुरामा अब बिस्तारै बिस्तारै अघि बढ्यो। अनि अब अघि बढ्ने क्रममा चाहिँ हरेक कुरा विकास हुँदै गयो, परिवर्तन हुँदै जाँदाखेरि चाहिँ साथीहरू सबै कुरा अहिले चाहिँ यो नर्सरी देख्दा चाहिँ गोठालोको याद आउँछ साथीहरू, गोठालो गरेको। अनि अहिले पनि प्रायः मान्छेहरूले देख्न सक्नुहुन्छ है, नर्सरी एकदम धेरै वस्तुहरू छ। अनि अब विशेष गरी चाहिँ धेरै यो पहिला यो ठाउँमा चाहिँ साथीहरू फेरि धेरै मान्छे डढाउने गर्थ्यो क्या, मान्छे मरेको ल्याएर यहीँ पोल्ने डढाउने गर्थ्यो। अनि अहिले त साथीहरू पोल्न दिँदैनन् है, अहिले त एकदम यसलाई किनभने विकसित गरिसक्यो नि त। अहिलेको सिस्टममा त साथीहरू अहिलेको समयमा त मान्छेले त OMG नै गर्न थालिसक्यो नि त होइन साथीहरू, चाइनिज जिन्दगानीमा। अनि अब जताततै जताततै अब त्यस्तै छ, जति धेरै नेताहरू भए त्यति धेरै अब बाठा चाठा हुँदै गए, किनभने अहिले त विकास नगरी त सम्भव हुँदैन होइन अघि बढ्नु। त्यही भएर यहाँ चाहिँ अहिले मलाई एकदम राम्रो लाग्यो है साथीहरू, किनभने अब यो लोकेसनलाई चाहिँ एकदम निर्माण गर्दो रहेछ क्या साथीहरू होइन, एकदम धेरै निर्माण गर्दैछ। अनि त्यो वरिपरि यहाँ देख्न सक्नुहुन्छ जेनेरेटरको आवाज आइरहेछ। यो साइडमा त अब प्रायः के अरे विद्युतका पोलहरू छैनन्। अनि कहाँबाट ल्याएको होला, लगभग त्यो पल्लो गाउँबाट ल्याएको होला साथीहरू। अनि अब यहाँहरूलाई पनि म अनि यसो साथीहरू अब के भन्छ ठ्याक्कै एउटा त्यो के अरे गोठालो जाँदा ल्याएको माया काठमाडौँ जाँदा भुलेछु निष्ठुरी मायालु भन्ने जस्तो साथीहरू एकदम राम्रो छ। अनि अब म यहाँहरूलाई थोरै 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 त्यहाँको ब्याकग्राउन्डहरू के कस्तो छ होइन कन्डिसन म देखाउने छु सर र सर है साथीहरू। अब हुन त एकदम धेरै मान्छेहरू छ जस्तो छ साथीहरू त्यहाँ है, हो हल्ला धेरै नै होला, जेनेरेटरको पनि आवाज छ जस्तो छ साथीहरू। अनि त्यही भएर के अरे मैले चाहिँ भ्लग यताबाट स्टार्ट गरेको छु होइन। अनि त्यहाँ गएर यहाँहरूलाई म सर र सर चाहिँ देखाउँछु। म बोलेको आवाज चाहिँ बुझिँदैन होला होइन साथीहरू, किनभने अब त्यहाँ एकदम यहीँसम्म त जेनेरेटरको आवाज आइरहेछ नि त होइन। अनि मान्छेहरू यत्तिकै झन् पौडी खेल्नेहरूको कस्तो होला। अनि सो साथीहरू अब म यहाँहरूलाई त्यहाँ लगेर सरसर देखाउँछु। अनि सो साथीहरू आज होइन अब चाहिँ म के अरे अबदेखि चाहिँ मेरो भ्लग भिडियो चाहिँ एकदम म्याक्सिमम् 15 मिनट होइन 16 अथवा 20 देखि डाउन नै को भिडियो भ्लग बनाउने छु साथीहरू, किनभने अब भ्युवर्सहरूलाई पनि एकदम के हुन्छ नि होइन, हेर्दा हेर्दा बोरिङ पनि हुन्छ। अनि अब फेरि मेरो फोनको प्रब्लम यहाँहरूलाई त थाहै छ होइन साथीहरू। अनि सो साथीहरू चाइनिज जिन्दगानीमा त्यस्तै छ। अनि साथीहरू मैले त यहाँहरूलाई सोध्नै अनि अब चाहिँ यहाँलाई ढिलो नगरी म त्यहाँको अपडेटहरू गर्दैछु है साथीहरू, किनभने अब यहाँ एकदम जेनेरेटर आइरहेछ। अब यो लगभग यहाँ हामीले देख्न सकिन्छ साथीहरू, यो साइड चाहिँ एकदम निर्माण हुँदैछ जस्तो छ। म यहाँहरूलाई लगेर त्यहाँ देखाउँछु ल। अनि सो साथीहरू चाहिने जो जिन्दगानीमा म ठ्याक्कै म अब अहिले मैले भ्लग स्टार्ट गरेको चाहिँ ठ्याक्कै यहाँले देख्न सक्नुहुन्छ मेरो यो पछाडिको यो सबैभन्दा अग्लो टाकुरा छ नि, त्यहाँबाट भ्लग स्टार्ट गरेको। अनि अहिले चाहिँ म यहाँहरूलाई ठ्याक्कै अब यहाँको के कस्तो हुँदैछ भन्दाखेरि यहाँदेखिको निर्माण भइरहेछ है साथीहरू, यहाँदेखि स्टार्ट भइरहेछ होइन। यहाँदेखि चाहिँ कम्पाउन्ड स्टार्ट भइरहेछ साथीहरू, टक्कै स्टार्ट भइरहेछ नि त होइन साथीहरू। एकदम धेरै राम्रो गर्दैछन् क्या साथीहरू। मैले योभन्दा अगाडिको भ्लगमा मैले भनिसकेको थिएँ ठ्याक्कै यो पोखरी मात्र थियो। अनि यो ठाउँलाई चाहिँ विकास गर्दा अझ राम्रो देखिन्छ होला भने मैले जुन योभन्दा अगाडिको भ्लगमा लगाइसकेको थिएँ साथीहरू। हुँदा नहुँदै अब विकास भन्ने कुरा एकैचोटि हुँदैन, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ, राम्रोको लागि हुन्छ भनेको थिएँ नि त साथीहरू। त्यही भएर चाहिँ अब ठ्याक्कै अघि एउटा बहिनीले स्टोरीमा लगाएको देखेको थिएँ कि फेसबुकमा, त्यही भएर मैले यसो फलो गरेर हतार हतार आएको।
अनि यहाँको हेर्दाखेरि त दामी रहेछ अनि एकदम धेरै यहाँ निर्माण गर्दो रहेछ साथीहरू, निर्माण गर्दैछ। मैले क्यामेरा ब्याक गरेँ ल। अनि सो साथीहरू अब यहाँबाट चाहिँ एकदम धेरै निर्माण हुँदो रहेछ है, विकास हुँदो रहेछ। अनि यहाँ मैले दाइलाई भने यो चाहिँ के को लागि हो दाइ?
यो भित्र यो ट्रायल बस्छ।
टाइल ए यस्तो भित्र यो चाहिँ कम्पाउन्ड है।
हजुर हजुर,
यो कहिलेसम्म सक्ने योजना हो?
अझै अब लाग्छ 6-7 दिन।
हो त्यही त, म अस्ति एक महिना अगाडि आएँ कि आउँदा थिएन नि त।
हजुर हजुर,
अनि अघि एउटा बहिनीले यसो उयो लगाएको रहेछ र हेरेर आएको, राम्रो लाग्यो कि त्यही भएर
यो अब हप्ता दिनभित्रमा लगभग कम्प्लिट।
हप्ता दिन। अनि सो साथीहरू मैले दाइलाई सोधिसकेँ होइन, यहाँबाट चाहिँ एकदम विकास हुँदैछ। अनि अब रास्ता पनि हुँदैछ। अब यता के मैले भनिसकेँ नि त साथीहरू, यहाँ पुरा घामले गर्दा त आवाजै बुझिँदैन है साथीहरू। यो चाहिँ टाइल लगाउने रहेछ क्या साथीहरू। यो जुन एउटा कम्पाउन्ड छ नि, यो कम्पाउन्डदेखि भित्रपट्टि त्यो लगाउने रहेछ। अनि अनि साथीहरू यहाँ चाहिँ रहेछ अब है, यो घुम्न आइसकेपछि त हल्का पौडी खेलेपछि घुम्न आउँदा त भोक लाग्छ। अब यहाँ चाहिँ चिया नास्ता खेल्दो रहेछ साथीहरू, खाजा खाने व्यवस्था पनि रहेछ यहाँ। अनि सो साथीहरू विशेष गरी चाहिँ होइन, मैले यो यही देखेर चाहिँ आएको आजको यो जुन एउटा मेरो आजको आकर्षण भन्यो नि, मलाई आकर्षण गर्ने बनाउने भनेको यही हो। यस्तो मैले यहाँहरूलाई अहिले भ्लग स्टार्ट गर्दा नि यस लोकेसनको चाहिँ जुन एउटा के अरे सेपरेटमा राखेको छु साथीहरू। अब यो क्याप्सन देखेपछि यहाँहरूले गेस गरिसक्नुभयो होइन, पत्ता लगाइसक्नुभयो यो लोकेसन कहाँ हो भन्ने कुरो। अनि त्यो साइड पनि निर्माण हुँदैछ साथीहरू, के को लागि। अहिले चाहिँ साथीहरू होइन ठ्याक्कै यो समर सिजन हो नि त। अनि अब यो समर सिजनमा एकदम अब यसको के हुन्छ भने डेहरू एकदम हट हुन्छ होइन, एकदम धेरै गर्मी हुन्छ। अनि तपाईँको के भनौँ न, अनि अब घाम त कस्तो लागेको छ भन्ने कुरो त यहाँहरूले यहाँ यस जुन एउटा मैले देखाइरहेको छु नि यहाँहरूलाई यो के अरे बादलको सिन यस्तो दामी देखिरहेको छ कि साथीहरू यहाँबाट। अनि घाम भनेको यस्तो कडाइ लागिरहेछ, हेर्नुहोस् त घाम भनेको यस्तो कडा लागिरहेछ। अनि साथीहरू अब हेर्नु न, यो समर सिजनको टाइममा आउँदाखेरि नि अब के अरे यतिखेर त अब वर्षा झमझमी आउनु पर्ने नि साथीहरू, अब त्यस्तो छैन। अब सोचे जस्तो अनि जताततै अब लगभग अब पानीको अभाव भनौँ न, पानी त्यति परेको छैन नि, त्यही भएर जताततै अब किसानहरूले खेती गर्न पनि पाइरहेको छैनन्। अनि मैले हिजोको भ्लगमा पनि भनिसकेँ, कतिपय किसानहरूले आधा उधी रोपिसक्यो भने कतिपय किसानहरूले बाँझो मारेका छैनन् भने कसैले आधा उधी बाँझो मारिसकेका छन् साथीहरू। अब त्यस्तो छ। अब यहाँ हेर्नु न, त्यही भएर पनि हेर्नुहोस् त साथीहरू, फेरि आज चाहिँ के हो भन्दाखेरि अब स्याटरडे हो नि त होइन, शनिबार। अनि शनिबार त प्रायः विद्यालयहरू बिदा हुन्छ। अनि फेरि यति क्यु छ कि साथीहरू कि यहाँ त स्विमिङ गर्ने त यतिखेरको लागि त्यो समर टाइममा चाहिँ होइन, समर टाइममा आउँदा चाहिँ एकदम दामी यो स्विमिङको लागि चाहिँ एकदम प्लेजर छ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै छ है स्विमिङ गर्ने मान्छेहरू, हेर्नुहोस् ल, हेर्न सक्नुहुन्छ साथीहरू। अनि सो साथीहरू होइन, यदि यहाँहरू यस मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यहाँहरूले चाहिँ यतिखेर अब यो समयमा चाहिँ आएर यस ठाउँमा चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ। एकदम गर्मी पनि भइरहेछ होइन, गर्मीको मौसममा चाहिँ अब चिसो त लिनै पर्छ साथीहरू। अनि अब आनन्द पनि हुन्छ यसो स्विमिङ गर्नु। अन्त म चाहिँ प्रायः के अरे स्विमिङ गर्दिनँ नि त साथीहरू। योभन्दा पहिला केटाकेटी धेरै खेल्थेँ। अब मैले योभन्दा अगाडिको भ्लगमा भनिहालेँ साथीहरू, अब आजभोलि चाहिँ म त्यति खेल्दिनँ, मलाई एकदम डर लाग्छ। अनि सो साथीहरू आजको मैले यस सिन देखाएको छु नि त, यहाँ हेर्न सक्नुहुन्छ टक्कै OMG साथीहरू के भन्नु र त्यो के अरे भैँसी र आल खेले जत्तिकै छ नि मान्छेहरूको यहाँ भिड त। के यो फलिङ वाटर छ नि, पानी झरिरहेछ नि, यो साइड र त्यो साइड हेर्न सक्नुहुन्छ। यहाँबाट जुन यो पोखरीमा धेरै भएको पानी चाहिँ त्यहाँबाट पास हुने रहेछ नि, त्यहाँबाट अहिले चाहिँ एकदम राम्रो बनाएको रहेछ साथीहरू। यो पनि एकदम के यसलाई के भन्छ हौ, पैनी बनाएको रहेछ साथीहरू। यहाँ पनि छैन जो जिन्दगानीमा नि साथीहरू, ठ्याक्कै त्यो चाहिँ एउटा यो पोखरीमा धेरै पानी भयो भने चाहिँ यो गेटबाट पास हुने रहेछ नि, ठ्याक्कै त्यहाँबाट यता बग्ने रहेछ। एकदम राम्रो व्यवस्था गरेको रहेछ साथीहरू। यसो गर्दाखेरि होइन पछि के भन्छ बाढी गएर छरिने सम्भावना हुँदैन नि त, यसले गर्दा उताको खेतीबालीलाई पनि त्यति इफेक्ट असर गर्दैन, एकदम राम्रो रहेछ। अनि हुन त योभन्दा अगाडिको मैले के अरे मेरो एउटा कभर भिडियो पनि यही सिनहरू हुँदै मैले गरेको थिएँ, त्यसलाई पनि म सर्ट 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 राख्छु ल यहाँहरूले। चाहिँ रहेछ केटाहरूले होइन माछा मारेर के गरेको रहेछ साथीहरू, यहाँ हेर्दै जाउँ। ओ भाइ हो के गरेको?
माछा मार।
माछा मारेको? अनि मर्छ त त्यो पाराले?
ए कति मरेछ क्या मरेछ।
हो र?
पानी थुरेर
खोइ कति हेरौँ त भाइ।
मैले गङ्गी।
अनि त्यो त घोङ्गी होइन?
ऊ त्यो माथि उयो
आमा ए हो, ए ढुङ्गाले हिर्काएर मार्नु?
माथि। कति कति जित्दै छ, कति कति मरेको छ।
कस्तो माछा चाहिँ छ?
यो माछा अहिले पो आउँदैछ त। यो सफा भएपछि त हेर्नुपर्छ है दादा यहाँनिर। हान्दै हान्दै त
कत्रो कत्रो माछा छ, खोइ हेरौँ त भाइ। खोइ ए त्यो डिब्बाको हो? खोइ हेरौँ त। ए चेप्टी माछाहरू हो? कहाँबाट आएको भाइहरू?
लाइफ लाइन।
लाइफ लाइनबाट? दमकको? कतिजना? कतिजना?
तिनजना।
तिनजना सबै लाइफ लाइनबाट है? केमा हिँड्दै आएको?
हिँड्दै।
ए पौडी खेल्नकै लागि है? अनि भोक लाग्छ लाग्दैन?
खाएर आएको, अघि खाएको त।
आमामा घरबाटै खाएर आएको?
चटपटे खाएको यहाँ।
ए यहाँ चटपटे खाएको? ओ यहाँ पनि छ भाइ। ओ माछा, ओ हेर्नु त गाइजहरू के मजाले मारेको भाइहरूले। ओ हो त्यहाँ होइन ढुङ्गाले हानेर मरेको हो त?
अङ्कल, ल एउटा बोतल छ।
कहाँ भाइ?
उहाँको बोतल छ भने यो राख्छु।
छैन कान्छ हो त्यही राख। फाइनली चाहिने जो जिन्दगानीमा साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँहरू समक्ष यति नै राख्न चाहेँ, किनभने योभन्दा लामो भिडियो चाहिँ यहाँहरू समक्ष नराखौँ होला है होइन साथीहरू। सो साथीहरू होइन, आज चाहिँ टक्क मैले यहाँहरूलाई यो लोकेसनको ठाउँ चाहिँ एकदम सेपरेटमा राखौँ भन्दा नि अघि यहाँहरूले थाहा पाइहाल्नुभयो। अहिले चाहिँ ठ्याक्कै म साधुहोली आएको छु होइन, अहिले यो ठाउँको लोकेसनको नामै साधुहोलीहरू। अनि सो साथीहरू, जाँदा जाँदै है special thanks for watching my yesterday vlog. मेरो हिजोको भ्लगलाई यति धेरै माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै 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 धन्यवाद साथीहरू। साथसाथै नि साथीहरू, यदि यहाँहरू यस मेरो जङ्ग सर युट्युब च्यानल भ्लगमा जोडिनु भएको छैन भने चाहिँ है, अनि यहाँहरूले यस मेरो जङ्ग सर युट्युब च्यानल मार्फत यो भ्लग हेरिरहनु भएको छ भने सबैभन्दा पहिला त तल दिएको सब्सक्राइब बटनमा होइन क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरेर साथै लाइक अनि सेयर साथसाथै कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। किनभने भोलि फेरि अर्को भ्लगमा भेट्ने बाचाका सहित जाँदा जाँदै साथीहरू, आजको यस लोकेसन यहाँहरूलाई कस्तो लाग्यो है? यो भर्खर निर्माण हुँदैछ। अब अघि एउटा दाइसँग पनि मैले भनिसकेँ, अब लगभग 6-7 दिन कम्प्लिट हुन्छ होला। आज त्योभन्दा त कति राम्रो हुन्छ होला टाइल्सहरू लाउँदा, अनि यहाँ गार्डनहरू लगाउँदा त OMG साथीहरू। अनि सो साथीहरू अब हेर्दै जाउँ होइन, मैले यहाँहरूलाई चाहिँ यस लोकेसनको अपडेट गरिसकेँ नि त साथीहरू। अनि सो साथीहरू, चाहिने जो जिन्दगानीमा भन्नु मैले हिजोको भ्लगमा के भनेको थिएँ साथीहरू, अब त्यस्तै हो होइन, के अरे अब रागाले भैँसीलाई गोरुले गाईलाई गरे चाहिँ माया मलाई नि गर चिलायो खुट्टा भन्ने साथीहरू। यो वर्षको तिजमा चाहिँ नि दाजुभाइहरू हाम्रो श्रीमतीहरूलाई चाहिँ व्रत नलगाउनु होला हो साथीहरू। गोरु र भैँ राँगा नै बनाउने रहेछ है साथीहरू। नबनाऊ है दाजुभाइहरू भन्दै चाहिने जो जिन्दगानीमा यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँहरूकै साथी जङ्ग सर, चाहिने जो जिन्दगानीमा।